सबैलाई जय मसीह। इस्टरको शुभकामना, पुनरुत्थान दिवसको शुभकामना। आज हाम्रो निम्ति महत्त्वपूर्ण दिन हो, किनभने प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मृत्युबाट विजयी हुनुभएको छ, जुन दिनलाई हामी पुनरुत्थान दिवस अथवा इस्टर सन्डे भनेर भन्छौँ। र यो हाम्रो निम्ति महत्त्वपूर्ण हो। हामीले क्रिस्चियनहरूले मनाउने पर्वहरूमध्ये क्रिसमस पछिको सायद सबैभन्दा महत्त्वपूर्ण पर्व चाहिँ इस्टर हो, अर्थात् पुनरुत्थान दिवस हो। किनभने पुनरुत्थान दिवसको दिनमा चाहिँ येशू ख्रीष्ट मृत्युलाई विजय गरेर उहाँ बौरी उठ्नुभयो। उहाँ मृत्युमाथि विजय भएर फेरि जीवित हुनुभयो र हामी सबैको निम्ति पुनरुत्थान दिवसले विशेष अर्थ राख्दछ। र विगतका वर्षहरूमा हामीले विचार गऱ्यौँ भने आजको दिन हामी र्याली गएर बडो आनन्दसहित सबैजनालाई सुसमाचार सुनाउँदै हामीले पुनरुत्थान दिवस मनाउने गर्थ्यौँ। तर यसपालिको हाम्रो पुनरुत्थान दिवस फरक छ। यसपालिको हाम्रो पुनरुत्थान दिवस मनाउने तरिका फरक हुन्छ, किनभने हामी यो कोभिड-19 को कारणले भएको लकडाउन को कारण हामी घरमा छौँ सबैजना। तर हामीले यो फरक किसिमले यसरी मनाउन सक्छौँ कि हामी परिवारसँग मनाउन सक्छौँ। यसरी हामीसँग भएका स्रोत साधनहरूलाई प्रयोग गर्दै हामी सँगै मिलेर प्रभुको वचन सुन्न सक्छौँ। र त्योभन्दा महत्त्वपूर्ण तपाईँहरूले परिवारमा, आफआफ्नो परिवारमा रहेर प्रभुलाई आदर दिन सक्नुहुन्छ र इस्टर अर्थात् पुनरुत्थान दिवस मनाउन सक्नुहुन्छ। र तपाईँहरू सबैजनालाई यो पुनरुत्थान दिवसको शुभकामना दिन चाहन्छु, किनभने हाम्रो प्रभु येशू ख्रीष्ट मृत्युमाथि विजय भएर बौरी उठ्नु भएको छ। र हामी आज यो लुकाको पुस्तकको एउटा खण्डबाट हामी छोटो खण्डलाई हेर्नेछौँ। म लुका 24 अध्यायको 1 पददेखि 8 पदसम्म पढ्नेछु र त्यसै गरेर पहिलो कोरिन्थी 15 अध्यायको 54 पददेखि 57 पदसम्म पद पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। म अहिले यहाँ पढ्दिनँ, अहिले पछि म अलिकति त्यसलाई पढ्नेछु। तर आजको वचनको खण्ड चाहिँ लुका 24 अध्यायको 1 पददेखि 8 पद, त्यसपछि पहिलो कोरिन्थी 15 अध्यायको 54 पददेखि 57 पद, यसलाई तपाईँहरूले याद गर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। म लुका 24 अध्यायको 1 पददेखि 8 पदलाई पढ्न चाहन्छु र प्रभुको वचनमा यहाँ यसरी लेख्दछ, हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेट्टाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँको वचन सम्झे। साँच्चै प्रियहरू, जब हामीले यहाँ हेर्न सक्छौँ येशू ख्रीष्ट मर्नुभयो उहाँ शुक्रबारको दिन, जुन अस्ति हामीले मनायौँ गुड फ्राइडे, असल शुक्रबार, सुखद शुक्रबार, जुन दिन येशू ख्रीष्ट सारा मानव जातिको पाप अनि अधर्म बोकेर उहाँ क्रुसमा टाँगिनुभयो अनि मारिनुभयो। तर प्रियहरू, त्यो नै अन्त्य होइन। उहाँ 3 दिनसम्म चिहानमा रहनुभयो र अगमबानी अनुसार उहाँले त्यो काम पुरा गर्नु नै पर्थ्यो। तर त्यहीँ अन्त्य भएन। उहाँ मृत्युलाई विजय गरेर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। र हामीले यहाँ यो खण्डमा हेर्छौँ भने चेलाहरू र ख्रीष्ट येशूसँग वरपर भएका मानिसहरू भयभीत भएका छन्, आत्तिएका छन्, डराएका छन्। त्यति मात्र होइन, उनीहरू निराश भएका छन्। येशू ख्रीष्ट मारिनुको कारणले, येशू ख्रीष्ट क्रुसमा टाँगिनुको कारणले उनीहरू बडो हतोत्साहित भएका छन्, किनभने उनीहरूले मसीहको बारेमा त्यो किसिमले सोचेका थिएनन्। उनीहरूले सोचेका थिए मसीह राजा भएर विजय गर्नुहुन्छ।
तर परमेश्वरको वचनमा भनिए अनुसार उहाँ शासन गर्ने राजा भन्दा अगाडि दुःख भोग्ने दास, दुःख भोग्ने सेवक हुनु आवश्यक थियो। अनि जुन कुरा चाहिँ उनीहरूको पृष्ठभूमिको कारणले गर्दा, उनीहरूको सोचाइ अनि विचारको कारणले गर्दा, उनीहरूको आफ्नो इजरायलको इतिहासले गर्दा उनीहरूले बुझ्न सकेनन्। उनीहरूले सोचे येशू चाहिँ अर्थात् मसीह चाहिँ हाम्रो निम्ति रोमीबाट हामीलाई छुटकारा दिनुहुने उहाँ राजा हुनुहुनेछ। तर परमेश्वरको योजना फरक अनि असल थियो। तर त्यसको लागि उहाँ पहिले सबै मानव जातिको निम्ति आफू क्रुसमा टाँगिनु अनि मर्नु आवश्यक थियो। अनि येशू ख्रीष्टले त्यो भविष्यवाणी उहाँ क्रुसमा जानुभन्दा अगाडि धेरैचोटि त्यो कुरालाई येशूले चेलाहरूलाई अनि उहाँको वरिपरि उनीहरूलाई बताउनु भएको थियो। तरै पनि उनीहरूले यो कुरा बुझ्न सकेका थिएनन् र उनीहरू बडो हतोत्साहित, निराश भएका थिए। जुन धेरैचोटि आज तपाईँ अनि मेरो अवस्थासँग हामीले तुलना गर्न सक्छौँ। उनीहरू निराश भएका थिए। उनीहरूको एउटै मात्र आशा येशू हुनुहुन्थ्यो। येशूले गर्नुभएका आश्चर्य कामहरू, येशूले दिनुभएका शिक्षाहरू, येशूले गर्नुभएका ती सबै असल कामहरूले उनीहरूमा एउटा आशा आएको थियो, अब हामी सबै कुरामाथि विजय पाउन सक्छौँ। तर विजय उनीहरूले सोचेको अनि उनीहरूले चाहेको किसिमले थिएन, तर परमेश्वरले फरक किसिमले, अलग किसिमले र सारा मानव जातिको निम्ति परमेश्वरले त्यो विजयलाई निर्धारण गर्नुभएको थियो। अनि त्यसको लागि चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु आवश्यक थियो नै। सारा मानव जातिको पाप बोकेर उहाँ क्रुसमा टाँगिनु महत्त्वपूर्ण थियो। तर प्रियहरू, येशू मरेको मरै हुनुभएको भए अथवा उहाँ चिहानलाई विजय गरेर उहाँ नउठ्नु भएको भए आज तपाईँ अनि मेरो शिक्षा कुनै मोलको हुने थिएन। तपाईँ अनि मेरो विश्वास आज विश्वास रहने थिएन। अथवा येशू ख्रीष्टले सिकाउनु भएका शिक्षाहरू, उहाँले गर्नुभएका कामहरू अनि उहाँका सबै कुराहरू अर्थहीन हुने थिए। तर येशू ख्रीष्टले मृत्युमाथि विजय गर्नुभएको कारणले, उहाँ चिहानदेखि बौरी उठ्नु भएको कारणले येशू ख्रीष्टको सेवा, उहाँको काम सबै कुरालाई प्रमाणित गर्दछ। अनि यसकारण तपाईँ अनि म क्रिस्चियनहरूको लागि आज पुनरुत्थान दिवस महत्त्वपूर्ण छ, पुनरुत्थान महत्त्वपूर्ण छ। उहाँ हाम्रो पापको निम्ति मर्नुभयो हो, तर उहाँ मरेको मरै हुनु भएन। उहाँले हाम्रो पापको ज्याला पूर्ण रूपमा तिरिदिनु भयो र अब हामी पापको बन्धनदेखि बचाइएका छौँ भन्ने कुराको प्रमाण चाहिँ ख्रीष्ट येशूको पुनरुत्थानले दिएको छ। अनि जब उहाँ पुनरुत्थान भएर उठ्नुभयो अनि उहाँले चाहिँ मानिसको सबैभन्दा ठुलो शत्रु, सबैभन्दा ठुलो डरबाट मानिसलाई छुटकारा दिनुभयो। अनि त्यो चाहिँ हो मृत्यु। प्रियहरू, मानिस मृत्युदेखि डराउँछन्। मानिस मृत्युदेखि यस कारणले डराउँछन् किनभने मानिस मर्नको निम्ति बनाइएको थिएन। परमेश्वरले मानिसलाई मर्नको निम्ति बनाउनु भएको थिएन, तर उहाँसँग अनन्तसम्म रहनको निम्ति परमेश्वरले बनाउनु भएको थियो। यसकारण मानिस मर्नदेखि डराउँछ, किनभने मृत्युको निम्ति ऊ सृष्टि गरिएको होइन, सृजना गरिएको होइन। तर हाम्रो आफ्नै पाप, मानिस जातिको आफ्नै छनौटको कारणले गर्दा, परमेश्वरको विरुद्धमा विद्रोही हुने चाहनाले गर्दा मानिस परमेश्वरको विद्रोही भयो, ऊ पापी भयो, परमेश्वरदेखि अलग भयो। तर परमेश्वरले यस्तो प्रेम गर्नुभयो मानिसलाई कि उहाँले मानिसलाई फेरि बचाउनको निम्ति अब ऊ पापको बन्धनमा फसे तापनि आफ्नै पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भएर उहाँको मृत्यु अनि पुनरुत्थानद्वारा तपाईँ अनि मलाई फेरि पापको बन्धनबाट, मृत्युको डरबाट, मृत्युको भयबाट छुटकारा दिनको निम्ति परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनुभयो। तर हामी यहाँ चेलाहरू अनि येशूका वरिपरि रहेका मानिसहरू, स्त्रीहरूलाई जब हामी देख्छौँ, उनीहरू डराएका छन्, उनीहरू आत्तिएका छन्। किन? किनभने यहाँ 8 पद अनुसार हामीले देख्न सक्छौँ कि उनीहरूले येशू ख्रीष्टले भन्नुभएको कुरा बिर्सिएका छन्।
उनीहरूले बिर्सिएका छन् कि येशूले विजय गर्नुभएको छ, येशूले विजय गर्ने प्रतिज्ञा गर्नुभएको छ, उहाँ मृत्युमाथि विजय हुनुहुनेछ भन्ने कुरा उनीहरूले सम्भवतः बिर्सिए, सम्भवतः त्यो कुरालाई विश्वास गर्न सकेनन्, सम्भवतः त्यसलाई फरक तरिकाले बुझे, तर ख्रिस्ट येशूले उनीहरूलाई भनिसक्नु भएको थियो। अनि स्वर्गदूत त्यहाँ खडा हुन्छन् जब स्त्रीहरू जान्छन्, येशूको शरीर देख्दैनन् त्यहाँ। अनि यहाँ लुकाले पहिलोचोटि यो शब्द प्रयोग गरेको पाउँछौँ। उहाँ मृत्युबाट विजय हुनुभएपछि यो शब्द प्रयोग गरेको पाउँछौँ। तिनीहरूले प्रभु येशूको अगाडि हामीले लुकाको खण्डमा हेर्यौँ भने यहाँ पहिलोचोटि हो प्रभु येशू भन्ने शब्द प्रयोग गरेको। उनीहरूले योभन्दा अगाडि लुकाले लेख्दाखेरि योभन्दा अगाडि प्रभु येशू भन्ने शब्द प्रयोग गरेका छैनन्। अर्थात् उनले देखाउँदैछन् कि उहाँ विजय भएर, उहाँ मृत्युमाथि विजय भएर उठिसक्नु भएको छ, उहाँ प्रभु हुनुहुन्छ, येशू चाहिँ प्रभु हुनुहुन्छ, बौरी उठ्नु भएको छ भन्ने कुरालाई पनि उनले देखाउँदैछन्। अनि ती स्वर्गदूतहरूलाई जब स्त्रीहरू देख्छन् अनि उनीहरू बडो डराउँछन्, तर ती स्वर्गदूतले भन्छन्, तिमीहरू जीवितलाई किन मृतकहरूको बीचमा खोज्छौ? अनि स्वर्गदूतले सम्झना दिलाउँछन्, याद गर प्रभुले के भन्नुभएको थियो। अनि चेलाहरूले याद गर्छन्, अनि ती मानिसहरूले, ती स्त्रीहरूले याद गर्छन्, तिनीहरूले उहाँको वचन सम्झे। अनि प्रियहरू, येशू ख्रिस्टले तपाईँ अनि मलाई मृत्युको डरबाट, मृत्युको भयबाट उहाँको आफ्नै पुनरुत्थानद्वारा तपाईँ अनि मलाई त्यसबाट छुटकारा दिइसक्नु भएको छ। बाइबलले स्पष्ट रूपले बताउँछ कि ख्रिस्ट येशू मृत्युलाई जितेर बौरी उठ्नु भएको कारणले एक दिन हामी पनि येशूसँगै उहाँको दोस्रो आगमनमा उहाँसँगै मृत्युलाई जित्नेछौँ र हामी अनन्त अनन्तसम्म परमेश्वरसँग रहनेछौँ। किनभने प्रियहरू, बाइबलले बताउँदछ मृत्यु दुई किसिमका छन्, एउटा शारीरिक मृत्यु अनि एउटा आत्मिक मृत्यु। अनि धेरैजनाले भन्ने गर्छन् शारीरिक मृत्यु चाहिँ एउटा आउनेवाला अझै डरलाग्दो मृत्युको एउटा उदाहरण मात्र हो, एउटा ट्रायल मात्र हो। डरलाग्दो कुरा चाहिँ अनन्त मृत्यु हो, जुन मृत्युमा यदि हामी फस्यौँ भने हामी अनन्त अनन्तसम्म परमेश्वरदेखि बिराना हुन्छौँ। तर जसले येशू ख्रिस्टमाथि विश्वास गरेको छ ऊ अनन्त मृत्युबाट बचाइएको छ। यसकारण शारीरिक मृत्युदेखि हामी डराउँदैनौँ। अनि ख्रिस्ट येशूले शारीरिक मृत्युमाथि पनि विजय गरेर उहाँ महिमित शरीरमा पुनरुत्थान हुनुभएको छ र एक दिन तपाईँ अनि म पनि त्यसै गरी एउटा महिमित शरीरमा पुनरुत्थान हुनेछौँ। अनि हामीले पहिलो कोरिन्थीको पुस्तक ऐन मैले बताएको खण्ड 15 अध्यायको 54 देखि 57 हेऱ्यौँ भने त्यहाँ देख्न सक्छौँ। म 55 देखि 54को पछाडिदेखि पढ्छु। अनि पावलले यहाँ भन्छन्, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो खिल कहाँ? ए मृत्यु तेरो विजय कहाँ? मृत्यु चाहिँ विजयमा निलिएको छ। हो, मृत्यु मानिसको सबैभन्दा ठुलो डर, सबैभन्दा ठुलो शत्रु हो, तर येशू ख्रिस्टले मृत्युलाई विजयमा निल्नु भएको छ। 56 पदले बताउँछ, मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशूका कारण येशू ख्रिस्टद्वारा विजय दिनुभएको छ। परमेश्वरलाई महिमा होस् कि उहाँले हामीलाई येशू ख्रिस्टद्वारा यो मृत्युमाथि विजय दिनुभएको छ। हामीले प्रियहरू ख्रिस्ट येशूमा मृत्युमाथि विजय पाएका छौँ। आज प्रिय धेरैजना संसारमा डर अनि त्रासमा जीवन जिराखेका छन्, किनभने मृत्युपछि के, मृत्युपछि कहाँ भन्ने डरले उनीहरूलाई सताएको छ। उनीहरूलाई थाहा छ मानिसलाई भित्रभित्र खाँदछ उनीहरू पापमा जिएको कारणले। उनीहरूलाई थाहा छ, बाइबलले बताउँछ कि उनीहरूलाई थाहा छ उनीहरूले गरेका कामको नतिजा खराब आउँछ भनेर थाहा छ, तर मानिसहरू तातो फलामले डामेको विवेक लिएर बसिराखेका छन्। उनीहरू आफ्नो पापमा चाहिँ उनीहरू जिराखेका छन्, तर मानिसहरूलाई मृत्युसँग डर छ, किनभने मृत्यु पछिको यथार्थ मानिसहरू स्वीकार गर्न, मानिसहरू त्यसलाई बुझ्न अथवा त्यसलाई चाहिँ स्वीकार गर्न मानिसहरू तयार छैनन्, किनभने उनीहरूमा अनिश्चितता छ, डर छ, म कहाँ जान्छु, म मरेपछि के हुन्छ। तर प्रियहरू, तपाईँ अनि मेरो निम्ति विजय येशू ख्रीष्टले जितिसक्नु भएको छ। आज हामी संसारमा कोरोनासँग सङ्घर्ष गरिराखेका छौँ, संसारका मानिसहरू सङ्घर्ष गरिराखेका छन्। हामी धेरैजना डर अनि त्रासमा जिराखेका छौँ। अनि प्रियहरू, तपाईँ अनि म चाहिँ आज डर अनि त्रासमा होइन, ख्रीष्ट येशूमा चाहिँ मृत्युमाथि विजय भइसकेको छ। शारीरिक मृत्यु अब केही पनि होइन। किन? किनभने उहाँले हामीलाई अनन्त मृत्युदेखि बचाइसक्नु भएको छ। अनि एक दिन ख्रीष्ट येशू जब फर्किनुहुन्छ हामीलाई लिनको लागि, अनि त्यतिखेर मृत्यु नै रहँदैन, त्यहाँ कुनै शोक रहँदैन, पीडा रहँदैन। हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ भने देख्न सक्छौँ। अनि प्रियहरू, यो कुराले हामीलाई कति ठुलो आशा दिँदछ। आज हामी डरमा, त्रासमा, भयमा होइन, तर आशामा जिउँछौँ। ख्रीष्ट येशूले तपाईँ अनि मेरो निम्ति गर्नुभएको विजयमा हामी जिउँछौँ, अनि त्यो विजयको आशामा हामी जिउँछौँ। अनि त्यसको लागि सबभन्दा उत्तम उदाहरण के हो? ख्रीष्ट येशू तपाईँ अनि मेरो निम्ति विजय भइसक्नु भएको छ। तपाईँ अनि मेरो निम्ति उहाँले चिहानलाई जितेर उहाँ बौरी उठ्नु भएको छ। अनि यसकारण आज हामी मृत्युको डरमा होइन, तर ख्रीष्ट येशूले पाउनुभएको विजयमा, ख्रीष्ट येशूले कमाउनु भएको मृत्युमाथि विजय भएर उहाँले कमाउनु भएको मुक्ति अनि उद्धारमा आज तपाईँ अनि म रमाहट गर्न सक्छौँ। अनि आज पुनरुत्थान दिवसको म तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छु। संसारका कुनै पनि कुराले, कुनै पनि डरले परमेश्वरले हामीलाई मृत्युदेखि दिनुभएको विजयबाट हामीलाई हतोत्साहित तुल्याउन सक्दैन। प्रियहरू, ख्रीष्ट येशूले मृत्युबाट दिनुभएको विजयलाई कोरोना भाइरसको डरले हामीलाई हतोत्साहित बनाउन सक्दैन। हामी विजय पाउनेछौँ ख्रीष्ट येशूमा। संसारले विजय पाउनेछ यो कुराबाट। किन? किनभने येशू ख्रीष्टले मृत्युलाई जितिसक्नु भएको छ। अब मृत्युको डर छैन, मृत्युको खिल येशू ख्रीष्टले निकालिसक्नु भएको छ। अब त्यसले तपाईँ अनि म उहाँमाथि विश्वास गर्ने माथि त्यसले डर, त्यसको अधीनतामा तपाईँ अनि म जिउँदैनौँ, तर ख्रीष्ट येशूले पुनरुत्थानमा गर्नुभएको विजयको आशामा तपाईँ अनि म जिउँछौँ। पुनरुत्थान दिवसको दिनमा तपाईँ अनि म सबैलाई प्रभु येशू ख्रीष्टले, ख्रीष्ट येशूले कमाउनु भएको, उहाँले हासिल गर्नुभएको विजयको कारणले तपाईँ अनि म रमाहट गर्न सकौँ। आफ्नो परिवारमा, आफ्नो छरछिमेकमा, आफ्ना मानिसहरूसँग यो विजय, यो रमाहट तपाईँ अनि म बाँड्न सकौँ कि ख्रीष्ट येशूले तपाईँ अनि मलाई मृत्युदेखि विजय दिनुभएको छ र तपाईँ अनि म अनन्तसम्म परमेश्वर कहाँ, परमेश्वरसँग रहनेछौँ भन्ने कुराको प्रमाण यसले दिएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले गर्नुभएको विजयको लागि। तपाईँ हाम्रो निम्ति क्रुसमा टाँगिनुभयो, मारिनुभयो, तर प्रभु तपाईँ मारेको मारी हुनु भएन, तपाईँ चिहानमा नै बस्नु भएन, तर तपाईँले चिहानलाई जितेर उठ्नुभयो। अनि प्रभु आज तपाईँमा विश्वास गरेका हामीहरू एक दिन तपाईँसँगै हामीले पनि मृत्युलाई विजयमा देख्नेछौँ। प्रभु धन्यवाद दिन्छौँ यो आशाको लागि, धन्यवाद दिन्छौँ यो भविष्यको लागि, धन्यवाद दिन्छौँ यो अनन्तको निश्चयता हामीलाई दिनुभएको लागि। आज तपाईँको पुनरुत्थानको शक्तिमा, तपाईँले पुनरुत्थानमा हासिल गर्नुभएको विजयमा हामी तपाईँमा रमाहट गर्न र अरू मानिसहरूमा पनि विजय बाँड्न सकौँ। प्रभु हामी प्रत्येकलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, फेरि पनि पुनरुत्थान दिवसको शुभकामना। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।